मन्त्रीमण्डल फेरबदल हुन लागेको भन्ने विषय सञ्चार माध्यममा समाचार सार्वजनिक भएपछि मात्र आफूले थाहा पाएको उहाँको भनाइ थियो। विश्वविद्यालयमा पदाधिकारी नियुक्त गर्दा राजनीतिक भागभण्डाको आरोप लाग्ने गरेको छ। यही कारण विरोध समेत हुने गरेको छ। तर शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले विश्वविद्यालय पदाधिकारीको नियुक्तिमा राजनीतिक भागभण्डा नगरिने स्पष्ट पार्नु भएको छ। उहाँले विश्वविद्यालय सुधारको प्रक्रियालाई सहयोग पुग्ने गरी नेतृत्व प्रस्ताव गरिने बताउनुभयो। विश्वविद्यालयलाई सहज रूपमा अघि बढाउन सक्ने विज्ञ नै पदाधिकारी बन्ने उहाँको भनाइ थियो। उहाँको यही भनाइ आजको बाइट अफ the डेमा।
शिक्षालाई संविधानले निर्दिष्ट गरेको बाटोभन्दा बाहिर यिनीहरूलाई लगिने छैन र त्यो सुधारको प्रक्रियालाई सहयोग पुग्ने गरी नै नेतृत्व हामीले प्रस्तावित गर्छौँ। विगतको सन्दर्भमा विशेषतः 62-63 पछि भागबन्डाको आधारमा पदाधिकारी छनौट गर्ने जो चलन रह्यो त्यो चलनलाई अब अगाडि बढाउन सकिँदैन।